साथीहरू, परमेश्वर चाहनुहुन्छ त्यहाँ दुईटा कुरा छ जुन तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा तपाईँ सफल हुनुहुनेछ। यशैया 56:1 पद परमप्रभु येशू भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर। हामीले न्याय कसरी राख्ने? यो त्यो काम हो जो येशूले गर्नुभयो र हामीबाट खोसेको सबै अधिकार येशूले त्योबाट खोसिसक्नु भएको छ। पुरै मूल्य तिरेर उहाँले हाम्रा सबै कष्टहरू लिनुभयो, रोगहरू र सबै खराब कुराहरू। र उहाँले यो पनि भन्नुहुन्छ कि हामीले न्याय गर्नुपर्छ। यस ज्ञानलाई दुष्टको विरुद्धमा लागू गर्नुहोस् जसले मानिसहरूलाई दुःख दिन विद्रोह गरिरहेको छ, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यति नै हो, त्यति नै। यो समय तपाईँको हो परमेश्वरलाई धन्यवाद दिने, उहाँलाई प्रशंसा गर्ने र प्रशंसा गर्ने। विजय तपाईँको हो। यो गवाईलाई हेर्नुहोस्।
मेरुदण्डमा दुखाइ र मेरो खुट्टाहरू अड्किने गर्थ्यो र भर्खर मैले मेरो हात उठाएँ र मलाई केही महसुस भयो प्रभुको महिमाको लागि।
खुट्टा राम्रो भएको छ।
येशूको नाउँमा।
तपाईँ यहाँ हिँडेर कसरी आउनुभयो? तपाईँ जो बच्चासँग हुनुहुन्थ्यो, हामीलाई देखाउनुहोस् तपाईँ यहाँ कसरी आइपुग्नु भयो। हामीलाई देखाउनुहोस् बहिनी, यसरी। अब छिटो हिँड्नुहोस्। उहाँ दौडिन सुरु गर्नुभयो साथीहरू। उहाँलाई हेर्नुहोस्, उहाँलाई हेर्नुहोस् साथीहरू, उहाँलाई हेर्नुहोस्। हो, कति सुन्दर कुरा साथीहरू। के अब हामी प्रार्थना गरौँ। हे प्रभु, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु। म त्यो व्यक्तिको जीवनमा भएको सबै खराबीलाई हप्काउँछु, उसको शिरदेखि पैतालासम्मकै। हे परमेश्वर, त्यो चिलाउने एलर्जी, दाँत र रोगहरू हुन सक्छ वा जोसुकै दुष्ट भयो नि टाढा गइहाल। येशूको नाउँमा प्रभुद्वारा आशिषित होस्। तपाईँको दिन असल होस्।